हेलो गाइज, हार्दिक स्वागत गर्न चाहन्छु टेक्निकल थिङमा। सदा आज पनि मैले फेरि भिडियो लिएर उपस्थित भइसकेको छु। यो मेरो हातमा एउटा सानो फोन, किप्याड फोन रहेको छ। यो मोबाइल कलर्स CL100 star model रहेको छ। यो मोबाइल देख्न सक्नुहुनेछ। यो फोन मलाई खास कस्टमरले यो मोबाइलमा सिम लिँदैन भनेर मलाई दिनुभएको थियो, तर यो मोबाइलमा नेटवर्क दिँदैन र यसको किप्याडहरू पनि खासै नथिचिँदो रहेछ। यो स्टारहरू थिचिरहेको छैन। यो मैले लकलाई खोल्नै सकिरहेको छैन। म एकचोटि यसलाई स्विच अफ गर्छु, ब्याट्री निकालेर फेरि लाउँछु। देख्न सक्नुहुनेछ यो सिम मेरो सिम हो, एकदम मजाले चलिराखेको सिम। यो सिम लगाउँदाखेरि नेटवर्क आउँदैन। फोन अन हुँदैछ, ब्याट्री पनि लो भइसकेको छ मोबाइलमा। देख्न सक्नुहुनेछ नो सर्भिस भनेर आउँछ, डाइरेक्टली नो सर्भिस आएको छ। यस्तो समस्यालाई कसरी हल गर्ने, कसरी बनाउने भन्ने बारेमा यो भिडियोमा म तपाईँलाई जानकारी दिनेछु। भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। टेक्निकल थिङ्कमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, छेउमा भएको बेल आइकनलाई पनि दबाइदिनु होला। अब लागौँ भिडियोतिर। सबैभन्दा पहिला यो स्क्रु ओपन गर्नुपर्ने हुन्छ, मोबाइललाई खोल्नै पर्ने हुन्छ। यो मोबाइलको स्क्रुहरू म खोल्नेछु। ओके, मैले यो फोनको स्क्रु सबै रिमुभ गरिसकेँ। अब म यसलाई यहाँबाट खोल्दैछु, डिसेबल गर्दैछु। यसलाई मैले साइडमा राखेँ। यो धेरै धुलोहरू पनि छिरिरहेको रहेछ। यो यसको स्टार बटन पनि थिचिएको थिएन, धेरै धुलो भएर पनि यो नथिचिएको हो। सबैभन्दा पहिला यो फोनलाई पुरै डिसेबल गर्नुपर्ने हुन्छ हामीले। ओके, मैले यो डिसेबल गरेँ। यो फोन अत्याधिक धेरै चाहिँ धुलो रहेछ। यसको यहाँनिर चार्जिङ कनेक्टर पनि रहेन रहेछ। हाम्रो नेटवर्कको लाइन चाहिँ यो हो, यो यहाँदेखि हाम्रो एन्टिनामा जाने हो। यो अत्याधिक धेरै धुलो छ। म यसलाई सबैभन्दा पहिला वास गर्नेछु है। यस्तो समस्या छ भने सबैभन्दा पहिला तपाईँले वास गर्नुहोला, यसको रिडिङहरू चेक गर्नुपर्ने हुन्छ। म तपाईँलाई जानकारी दिनेछु, सबै चेक गर्नेछु मैले आज यो भिडियोमा। यसको यो चार्जिङ पिन पनि फेर्नुपर्ने हुन्छ। ओके, मैले यसलाई यहाँ राख्छु। सबैभन्दा पहिला मल्टिमिटर लिनुहोला। मल्टिमिटरलाई वज्र मोडमा राखौँ। वज्र मोडमा राखिसकेपछि यो हामीले यसलाई एक आपसमा जोड्दाखेरि, यहाँनिर सर्ट गराउँदाखेरि बिप साउन्ड आउनुपर्छ। सुनिराख्नु भएको छ, बिप साउन्ड आइरहेछ। ओके, यो रातोलाई यहाँनिर ग्राउन्डमा राख्नु होला, कालोले यहाँनिर। ओके, देख्न सक्नुहुनेछ यहाँनिर बिप साउन्ड। ओके, यो ट्र्याक ठिक छ, यहाँ बिप साउन्ड आइरहेछ। यहाँ पनि सेम बिप साउन्ड आउनुपर्ने हो। देख्न सक्नुहुनेछ यहाँ कुनै रिडिङ छैन, यही भएर हाम्रो मोबाइलमा चाहिँ नेटवर्क नआएको हुनसक्छ। देख्न सक्नुहुनेछ। अब यहाँको क्यापेसिटरलाई म चेक गर्नेछु। ओके, यहाँसम्म ठिक छ लाइनिङ, यहाँदेखि यहीँसम्म जम्पर गर्नुपर्ने हुन्छ। ओके, यहाँ कुनै रिडिङ छैन। यो दुईटा एउटा सानो सानो क्यापेसिटर छ, यो क्यापेसिटरले काम गरिरहेको छैन। ठिकै छ, यहाँदेखि डाइरेक्ट यहाँ हामी जम्पर गर्नेछौँ है। मैले यो फोनलाई जम्पर गरिसकेँ। ओके, यो फोनलाई मैले जम्पर गरेँ। यसको लाइनिङ यहाँदेखि यहाँसम्मको छैन रहेछ। यो मैले जम्पर गरिसकेँ। म फेरि एकचोटि चेक गर्नेछु। ओके, यसलाई म अब एकचोटि फेरि मोबाइलमा कनेक्ट गर्नेछु। यसलाई मैले यहाँ साइडमा राखेँ। यो चाहिँ हाम्रो यो चाहिँ हाम्रो एन्टिना हो है, नेटवर्क को एन्टिना हो यो। हामी अब यहाँनिर मोबाइललाई लगाएँ, यति भयो हुन्छ यो एन्टिना। र यहाँनिर मैले अहिले भर्खर जम्पर गरेको सेक्सनमा चाहिँ टचिङ हुनु पर्यो है, टच हुनु पर्यो। त्यो टच भइसकेपछि हाम्रो नेटवर्क चाहिँ एकदम मजाले दिन्छ। अब हेरौँ, म यो ब्याट्रीलाई यहाँनिर लगाएर अन गर्छु मोबाइललाई। हेर्नु होला, अघि नेटवर्क नो सर्भिस थियो, अब सर्चिङ भनिरहेछ नेटवर्क। देख्न सक्नुहुनेछ एनसिएल भनेर आइसक्यो गाइज, टावर आइसक्यो, देख्न सक्नुहुनेछ तपाईँले। यो स्टार थिचिँदैन, म एकचोटि ब्यालेन्सलाई पनि चेक गरेर देखाउँछु तपाईँलाई। ब्याट्री लो भइरहेछ, देख्न सक्नुहुनेछ ब्यालेन्स जिरो, मोबाइलमा जिरो छ ब्यालेन्स। यसरी तपाईँले पनि मोबाइलको नेटवर्कहरू चेक गरेर बनाउन सक्नुहुनेछ। सिम्पल प्रब्लम आइराखेको हुन्छ, थोरै प्रब्लमले गर्दा यो मोबाइलमा नेटवर्क आएको थिएन, अहिले मैले त्यो फाइन्ड आउट गरिसकेको छु। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। टेक्निकल थिङ्कमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हवस् त।